अध्यक्ष महोदय, ती हतियारहरू यति तरिकाले सरकारमाथि प्रहार भयो, त्यो प्रहार भएका हतियार सबै बेकम्मा भए, बेकार भए, खरानीका डल्ला जस्तो फ्यास फ्यास फुटेर गए, काम ती लागेनन्। सिप र ढङ्ग नभएकोले गुलेली चलाउन पनि त जान्दैन, बन्दुकको निशानाका कुरै छाडौँ, किनकि झुट र पूर्वाग्रही गोलीले सत्यमा बज्रिएपछि झुट नै नाश हुन्छ, सत्यसँग झुट बज्रिन साथ। त्यस्तै सिलसिलामा आयो भिडियो कन्फरेन्स। मन्त्री परिषदमा भिडियो कन्फरेन्स बर्बाद भयो बाबा, बर्बाद भयो भन्दै सडकदेखि सदनसम्म यत्र तत्र कुरा थाले। उपचाररत प्रधानमन्त्रीले विदेशबाट आफ्नो देशको मन्त्री परिषदसँग सामान्य संवाद गरे। यो नेपालको इतिहासमा अग्रगामी सूचनाको प्रविधिको प्रयोग भयो भनेर गर्व गर्न पर्ने होइन। यो भिडियो कन्फरेन्स मन्त्री परिषदमा परीक्षण भयो, प्रयोग भयो। आधुनिक जमानामा नवीनतम प्रविधिमा प्रवेश गरेर यसलाई त उत्साही पो हुनुपर्थ्यो त। विकसित मुलुक चन्द्रमामा, मङ्गल ग्रहमा परीक्षण गर्न गए। हामीले सूचना प्रविधि हाम्रै मन्त्री परिषदमा प्रयोग गर्दा गोपनीयताको भूतको छायाबाट किन तर्सिया अध्यक्ष महोदय? के यो के अचम्म देख्नु पर्यो? नेट र इन्टरनेट सबै प्रकारका प्रविधिहरू सबै डाटै डाटाबाट चल्छ नि। चाहे जनसङ्ख्या नेपालको भन्नुहोस्, चाहे नेपालका जम्मै डाटा भन्नुहोस्, अब त नेट इन्टरनेट नचलाउने त। अब सूचना प्रविधिबाट गोपनीयता गयो भन्ने हो भने संसारका सिआइडी संस्थाहरू, खुफिया संस्थाहरू कसरी चलेका छन्? त्यही इन्टरनेट नेटका सूचनाका प्रविधिबाट चलेका छन्। चाहे संसारका बडा शक्तिशाली देशका कम्प्युटर प्रविधिहरू कसरी चलेका छन्? यति पनि गोपनीयताको त्यत्रो डर। संसारका सब खुबियाहरू चलिरहेको, जासुसी संस्थाहरू चलिरहेको भिडियो कन्फरेन्स उपयुक्त हो। यही कुरालाई नेपालले पहिलोपल्ट यो मन्त्री परिषदले परीक्षण गर्यो। अब कसरी गर्ने, के केमा गर्ने, निर्कोल त गर्छ नि सरकारले, गरोस् सरकारले। यसको विरोध पनि पानीको फोका जस्तै, बढी भरिएको बेलुन प्याट फुटे जस्तै अब फुट्छ। यो विरोध टिक्दैन। आफ्ना देशको मन्त्री परिषदमा उपचाररत प्रधानमन्त्रीले विदेशबाट वार्ता गरे, छलफल गरे, सामान्य कुरामा आत्तिएर, सुरिएर, मत्तिएर विरोध किन यत्रो? यो त ठुलो कुरा थिएन त। केही नपाएपछि के गर्नु? चिज त चिज पाइएन। त्यसैले यस प्रकारका कुरालाई राष्ट्रिय मुद्दा बनाउनु उपयुक्त होइन, छैन, हुँदैन।